वेल दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमको जति पनि फ्यान्स फलोवर्स हुनुहुन्छ, जसको लागि पनि आज फेरि पनि एउटा भिडियो लिएर आएको छु। दर्शकबिन, योभन्दा अगाडि मात्रै मैले तपाईँहरू माझमा भिडियो बनाएको थिएँ। अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाहिँ भारत र इरानसँग दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ भनेर मैले तपाईँहरू माझमा चाहिँ भिडियो बनाएको थिएँ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले एफसी वुमन च्याम्पियनसिप खेल खेले यता कुनै पनि खेल खेलेको छैन, जसको कारणले गर्दा चाहिँ नेपाली फुटबल फ्यान्सको मनमा चाहिँ एकदमै चिन्ताको विषय बनिरहेको छ। यसैबीचमा भर्खरै मात्रै खबर भने अब नेपालले भारतसँग खेल खेल्नेछ भन्ने कुरा चाहिँ आएको थियो। अब त्यसैबीचमा नेपाल र भारत मात्र नभएर अब इरान पनि नेपालसँगै भारत भएर चाहिँ तीन देशले खेल खेल्ने भएको छ भन्ने कुरा चाहिँ यहाँनिर अलरेडी आइसकेको थियो र आइसकेको पनि छ। यो खेल चाहिँ पक्का हुने पनि भइसकेको छ। जुन खेल भने अब भारतको शिलङमा खेल हुने भएको छ दर्शकबिन। र धेरै जसो दर्शकले चाहिँ के भन्नुभएको छ भने नेपाल भारतको खेल यो केवल हल्ला मात्रै हो, यदि खेल हुने भए अहिलेसम्म तयारी किन भएको छैन भन्ने कुरा चाहिँ यहाँनिर प्रश्नहरू पनि आइरहेको छ। जसको लागि दर्शकबिन तपाईँहरू माझमा आज भिडियो लिएर आएको छु। दर्शकबिन, नेपाल र भारत साथै इरानको खेल हुने पक्का हो र यो खेल भने शिलङमा हुनेछ। यही आउँदै गरेको अक्टोबर 24 र 27मा खेल हुने भएको छ। दर्शकबिन, पहिलो खेल नेपालले इरानसँग खेल्ने भएको छ भने त्यस्तै दोस्रो खेल भने भारतसँग अक्टोबर 27 तारिक शिलङको स्टेडियममा हुने पक्का भएकै हो र पक्का हुनेछ। दर्शकबिन, जसको लागि भने अहिले नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सम्हाल्ने जिम्मा नवीन नेउपानेले पाएको छ। तपाईहरुलाई थाहै होला, नवीन नेउपानेले भर्खरै मात्रै राष्ट्रिय पुरुष फुटबल टिम यानि कि अन्डर 23 का खेलाडीहरूको सम्हाल्ने जिम्मा पाएको थियो। जसको लागि कुरा गर्ने भने एफसी क्वालिफायर्सको लागि चाहिँ उनले सम्हालेका थिए राष्ट्रिय अन्डर 23 का खेलाडीहरूलाई। भने अब सोही नवीन नेउपानेले पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सम्हाल्ने जिम्मा पाएको छ। दर्शकबिन, केही समय अगाडि मात्रै एफसी क्वालिफायर्समा आएका the Patrick day वेल्डले राजीनामा दिएसँगै नवीन नेउपानेले राष्ट्रिय महिला फुटबल टिमलाई चाहिँ सम्हाल्ने जिम्मा पाएको हो। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले अक्टोबर 24 र 27 गरेर इरान र भारतसँग एक एक खेल खेल्ने पक्का हो। तपाईहरुले यसको विषयमा कुनै पनि टेन्सन लिनु पर्दैन, यो खेल चाहिँ 100% हुनेछ। र दर्शकबिन, जसको लागि भने नवीन नेउपानेले नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई तयारी एकदमै तीव्र रूपमा गरिरहेका छन्। तपाईहरुमाझ चाहिँ यहाँनिर भिडियो लिएर आएको छु। नेपाली राष्ट्रिय महिला फुटबल टिमले अहिले एन्फा कम्प्लेक्स 7 दोबाटोमा ट्रेनिङ धमाधम गरिरहेको छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले अहिले तयारी भने यसरी गरिरहेका छन् र मुख्य प्रशिक्षक नवीन नेउपानेले एकदमै तयारी चाहिँ तीव्र रूपमा गरिरहेका छन्। यो तपाईहरुमाझ चाहिँ खुसी खबर ल्याएर आएको छु र जसको लागि हामीले भन्ने गर्छौँ कुनै पनि खेल हुनभन्दा अगाडि हामी मात्रै चाहिँ तयारी सुरु गर्छौँ भन्ने कुरा, तर पनि हामीसँग समय धेरै छ अहिले पनि र नवीन नेउपानेले चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अहिले ट्रेनिङ दिइरहेको छन्। यो एकदमै खुसीको कुरा रहेको छ दर्शकबिन। र दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले इरान र भारतसँग चाहिँ खेल खेल्ने भएको छ, जुन खेल हाम्रो लागि एकदमै राम्रो कुरा हो, किनभने हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका जति पनि खेलाडीहरू अहिले बिना खेल अथवा नेपालमै भएको लोकल टुर्नामेन्ट बाहेक अन्य कुनै पनि खेल नखेलिकन बसेका छन् प्राय गरी अधिकांश खेलाडीहरू, जसको कारणले गर्दाखेरि पनि यो खेल एकदमै महत्त्वपूर्ण रहेको छ। दर्शकबिन, तपाईँहरूलाई यसको विषयमा के लाग्छ, तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट गर्नुहोला र हाम्रो नेपाली चेलीलाई अग्रिम रूपमा शुभकामना टिप पनि दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।